Project, new project start हैन। सो यो चाहिँ सिमलको रुख फोहोर डम्प गरेको ठाउँ यहाँ नजिक रहेछ। झक्कास क्लिन भएछ। अस्ति हेर्दाखेरि झाडी नै झाडी थियो, अहिले चाहिँ clean and clear. Head and Shoulder something के भन्ने स्याम्पूको एडभर्टाइज गरे जस्तै। लास्ट टाइम म यो ब्लकमा बसेको थिएँ, अहिले यतापट्टिको ब्लकमा बस्दैछु। भनेपछि यहाँदेखि यता आयो, यहाँबाट यति भनेपछि यो एरियामा एउटा ब्लक आउँछ। So we are going to design this space. We are going to build another landmark भनौँ न। Feeling really, really good to have this project. यहाँ चाहिँ फोहोर डम्प गर्ने ठाउँ बनाउनु भएको रहेछ पहिला है। आजको भिजिट चाहिँ यो प्रोजेक्टको लागि, यो प्रोजेक्टको नाममा। कति छ भन्नुहोस् त?
फिटमा कि केमा हेर्नु?
जेमा भने नि हुन्छ। एउटाको तल एउटाको माथि भयो नि त सर।
माथि गरौँ, माथि। भयो।
टिनिक्क तान्नुहोस्, तन्काउनुहोस् र लभ सर। कति छ भन्नु त?
12 2।
12 2। ओके, यो पनि नाप्नुहोस्।
यता चाहिँ बढी रहेछ।
13, 12.5, 12 9, 12 10।
12 10।
यताको नाप्नुहोस् त। यो लिनुहोस् त, कति छ? तन्काउनु त। 12 5 6।
12 6।
यता?
त्यो चाहिँ कुनलाई लिने?
यताको, उताको पहिला लिनु न।
7 1।
7 1। यतापट्टिको कमोड, सावर।
8 10।
8 10। ओके, बाहिर पछाडि एकछिन जाऊँ त, एउटा परेन। रुमको प्लानिङ त यही त हो नि होइन सबै? रुमको प्लानिङ त यही त हो नि सबै होइन? हजुर, नलिनु भए नि हुन्छ, लिनु न, लिनु। मेजरमेन्ट त होला, त्यही पनि लिनुहोस्। यो चाहिँ अर्को नेक्स्ट, त्यो अगाडिको रुमको अपोजिट रुम है।
यो त सेम नै भइहाल्यो।
ल, यो लेन्थ निकाल्नु।
12 10।
12 10।
अघिकै हो, अब यता मात्रै फरक हो कि।
ओके।
होइन, त्यो त एउटै घर हो नि त। मिलिहाल्छ। यो चाहिँ के रहेछ भन्नु 12 9।
12 9। ठिक छ, अर्कोमा छिरौँ सर।
कहाँ जाउँ?
हामी चाहिँ यो चाहिँ मेरो भ्लगमा आउनेवाला ऊ है। हुन्छ, माथि जाउँ न। राजनजी, तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद सर।
फेरि फरक रहेछ है।
यस।
तलको र यो
साइज त उस्तै होला। यो चाहिँ साइज बराबर होला, एकछिन नापी हेर्नु।
यो उस्तै हो, यो यता मात्रै हेर्नु त। यता त 12-10 भइसक्यो त।
हो।
कन्फर्म। अनि
अहिले यतातिर यतातिर लगाउँ न सजिलोसित।
टिभीतिर जाउँ, टिभीतिर। 12-1।
12-1। यो 12-10 नै होला होइन?
12-10 हो, त्यसमा त घट्दैन नि त।
बाथरुम चाहिँ यस्तो रहेछ। यसको प्रब्लम चाहिँ यही हो है।
स्लाइडको प्रब्लम
बाथरुममा फेरि त्यो।
सबै हालेको रहेछ।
ल।
यति हेर्नुपर्ने हामीले।
हो। कति रहेछ सर?
11-7।
11-7।
उता हेरौँ।
भयो भयो, पुग्यो। Plinth anniversary.
बिल्डिङको पछाडि चाहिँ
यो अशोकाको बोर्ड पछाडि होइन सर्प आउँदैन रे कि?
त्यो कति त्यो तलतिर बाँकी नै छ त।
हजुर। हजुर।
त्यही नआएको।
त्यहाँ अशोकाको बोर्ड थिएन होला नि त।
उता चाहिँ फर्किएको
बा, कस्तो नाइस के क्यामेरामै मजाले तपाईँको ग्रिनरीको त है।
है। लुत्फ उठाउन सक्नुहुन्छ हो।
हजुर।
लुत्फ उठाउन सक्नुहुन्छ। धेरै जग्गा त ग्रिनेरी रहेछ नि।
हजुर।
काठमाडौँमा कतिवटा बिल्डिङ बन्छ। लाग्छ नि यही होला।
हजुर।
अब हामी निस्किँदा हुन्छ होइन, कहाँ के हो।
अब निस्किने, एकछिन बस्नु न। सरलाई स्वागत छ मेरो भ्लगमा। पागलानको दुइटा भिडियो हुने हो मेरो। कति प्रजातिको चरा तपाईँले भेट्नु भएको छ सर यहाँ?
म त खासै हेरेन।
हो।
म उठ्दाखेरि चरा उडिसकेको हुन्छ।
हो। सो अब I'm going back Kathmandu. Kathmandu पुगेपछि I have to go एउटा साइट, because हाम्रो साइट लेआउट गर्ने काम हुँदैछ। एकचोटि हेरौँ ल। अब आर्किटेक्ट भएपछि यस्तै त हो जिन्दगानी है, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ होइन। सो एकचोटि हेरिहालौँ के हुँदैछ। ए, यो चाहिँ खन्न लागेको खाल्टोहरू भयो। यो ठिक छ, यो यताको मैले बुझाइसकेको छु। खाल्डो खन्ने काम यहाँनिर चाहिँ अब यस प्लेसमा हेरौँ। 1-1.5 वर्ष पछाडि what comes है साथीभाइहरू। यो चाहिँ भन्नुहुन्छ भने कहाँ हो भने यो ब्युटिफुल जङ्गल, जङ्गल इन मङ्गल, मङ्गल इन जङ्गल, जङ्गल इन मङ्गल, मङ्गल इन जङ्गल, मङ्गल इन जङ्गलै। Vibes, good vibes, good vibes came from the good peoples, good vibes came through the good peoples पो भन्नु पर्ला। लाइट सिलिङ नै रहेछ। Slept here होइन। अब going back, so backpack.
जग फाल्नुलाई रेडी, तेल भर्दैछ।
हाम्रो ओ हामी चाहिँ अब काठमाडौँ उड्न लागेको अवस्थामा यसो एउटा भिडियो बनाइदिउँ भनेर नि। सो यो एयरपोर्ट पनि बनाएको छैन होइन। VIP cocktail. Lord CBC Plaza. हिजो फर्किँदा यता आउँदा चितवन आउँदाखेरि एउटा राम्री ब्युटिफुल लेडी देखेको थिएँ, आज चाहिँ देखिनँ। ल्यान्डेड है, we are landed at